रवि भनेको निष्पक्ष मान्छे हो। रविले देश बनाउन आएको हो। साला दुई चारजनाहरूले, के अरे, दुई चारजना मान्छेहरूले रविको विरोध गर्दैमा रवि नराम्रो मान्छे होइन। रवि देश बनाउन आएको देशभक्त व्यक्ति हो। मेरो रवि चाहिँ मेरो बाउपट्टि आमापट्टि पनि होइन, जात भात न रगतको साइनो छ मेरो, उसँग केही छैन, रगतको साइनो पनि मिल्दैन मसँग। तर पनि म उसलाई किन सपोर्ट गर्छु? ऊ देश बनाउन आएको जर्नलिस्ट हुँदाखेरि नै कति राम्रो काम गरेको छ उसले, हजारौँ लाखौँलाई चेलीबेटी र दाजुभाइ दिदीबहिनीलाई उद्धार गरेको व्यक्ति, नयाँ जीवन दिएको व्यक्ति। एउटा स्टुडेन्टलाई, एउटा टिचरले आफ्नो स्टुडेन्टलाई नै लजको होटलमा बलात्कार गर्न खोज्दा धम्की दिँदाखेरि रङ्गे हात पक्रेर उसलाई बचाएर उद्धार गर्ने व्यक्ति रवि लामिछाने अनि नराम्रो व्यक्ति। तिमीहरू चुनाव जित्नका लागि तिमीहरू केही व्यक्तिहरू, म जात तोकेर चाहिँ भन्दिनँ है, केही जनजातिहरूले केही व्यक्तिलाई मन परायो, आफ्नो मान्छेलाई आफ्नो जातलाई मन पराएर अनि अर्को जातको नेतालाई चाहिँ गाली गर्न मिल्ने, यस्तो पनि हुन्छ कतै? हामी सबै एउटै जात हो, एउटै नेपाली हो, नेपाली जात हो हामी। हामी त्यो सोचेर सबैजना एक भएर जानुपर्ने ठाउँमा बाहुन आयो, बाहुनले देश चलायो, देशै बन्दैन। एउटा कुरा भनौँ तिमीहरूलाई, विश्व हाँक्ने भनेको आर्यन जातिहरू नै छ। आर्यनले नै म अन्तरिक्षमा गएर पनि घर बनाएको छ क्या, सहर बनाइसकेको छ, बुझ्यौ? सबै गर्ने भनेको नै आर्यन जातिहरू नै हो। म आर्यन जाति त होइन, म आर्यनमा त पर्छु पनि थाहा छैन, म कुन जातिमा पर्छु मलाई थाहा छैन है, किनभने भ्रष्ट मान्छेहरूले बनाएको जातपात हो नि त। म एउटा कामीको छोरा हो, म जनजातिपट्टि पर्छु कि छेत्री बाहुन आर्यनपट्टि पर्छु कि मधेसतिर पर्छु कि भारतको नागरिक हो कि म कहाँको हो होइन। केही मान्छेहरूले देश दौडा गर्ने क्रममा मलाई भारतबाट आएको नागरिक हो दलितहरू भनेर भनेको रहेछ होइन। म त्यो मान्छेलाई धन्यवाद दिन्छु। यदि म भारतको नागरिक हो भने तिमी चाहिँ कुन देशको नागरिक हौ? नेपालको हौ कि चाइना, जापान, कोरिया, तिब्बत कि मङ्गोलिया देशबाट आएको नागरिक हो तिमी? यो प्रश्न गर्दैछु मैले उसलाई। यस्तो जातपात अब हेर्ने भने ठुलो अहिले नेपालमा जातीयवाद, जातीय एकता, अब जाति जाति बिचमा लडाउन र युद्ध गराउन तयारी हुँदैछन् है। केही जनजातिले, केही दुई चारजना जनजातिले केही आफ्नो नेतालाई मन परायो, आफ्नो जातको नेतालाई मन परायो भन्दैमा के यो देश बनाउनु सक्छ? खोलाबाट ढुङ्गा बोक्दैमा देश बन्छ पुरै नेपाल देश? अनि के श्रम गर्दैमा देश बन्छ? होइन, त्यस्तो होइन। सबैजना एक हुनुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। मैले अघिल्लो भिडियोमा पनि व्याख्या गरेको छु। इजरायल देश र दक्षिण कोरिया विदेशीको कब्जामा थियो, विदेशीको गुलामी भएर बसेको देश थियो। तर नेपाल देश त थिएन नि कसैको गुलामी, होइन? थियो त? थिएन नि। ब्रिटिसलाई हराउने नेपाली, ब्रिटिससँग युद्ध गर्ने साहस भएको नेपाली, गोर्खाली, वीर गोर्खाली। आज अर्काको देशको भारतको गुलामी भएर बसिरहेको छ नेपाल। थाहा छ तिमीहरूलाई भेडाहरू, मूर्खहरू, थाहा छ तिमीहरूलाई? नेपालमा कुनै आयोजना, कुनै ठुलो प्रोजेक्ट गर्नु पऱ्यो भने भारतमा नसोधी हुँदैन। थाहा छ तिमीहरूलाई? थाहा छैन नि तिमीहरूलाई, होइन? नेपालको चुचे नक्सा र लिपुलेख, लिम्पियाधुरा, कालापानीहरू सबै भारतले कब्जा गरेको थाहा छ तिमीहरूलाई? थाहा छैन नि, होइन भेडाहरू? अब एउटा कुरा के भन्छु भने, दक्षिण कोरिया र इजरायल देशलाई विदेशीले कब्जा गरेर आफ्नो कब्जामा राखेको थियो। 1948मा त्यो स्वतन्त्र भएको देश हो। तर उनीहरू त्यो देशमा पनि, दक्षिण कोरिया र इजरायल देशभित्रमा पनि स्वतन्त्र भएपछि, 1948मा स्वतन्त्र भइसकेपछि के भने थाहा छ तिनीहरूले? त्यो जनताहरूले, त्यहाँको जनताहरूले, हाम्रो देश हो, हामी एउटै हो, हामीले देश बनाउनुपर्छ, कसले बनाउँछ, हामीले देश बनाउनुपर्छ भनेर उनीहरूले जात पात धर्म सबै त्यागेर एउटै मन र एउटै एक मन भएर त्यो देश बनेको। आज त्यही नेपाली जनता, हामी भेडाहरू चाहिँ इजरायल देश र कोरिया देशमा जान्छौँ रोजगार गर्न, होइन? हो कि होइन? हो, त्यो नेपाल देशमा चाहिँ के जाति धर्मको कुरा निकालेर इस्यु गरेर जहिले पनि एउटा नेपालीले अर्को नेपालीलाई गाली गरेको छ, अर्को नेपालीले अर्को जातलाई गाली गरेको छ, अर्को जातले अर्को जातलाई गाली गरेको छ। के हो तिमीहरूको भेडाहरू? भन त, के हो तिमीहरूको यस्तो? तिमीहरूले के बनाउन खोज्दैछौ नेपाललाई? घरि एउटा पागल नि कुवेतमा बसेर त्यो ममता लिम्बू रहेछ पागल नि, तामाङ जाति कुलमानले तामाङ जातिको नाक काट्यो अरे। अब तामाङ जातिहरू चाहिँ कहिले नझुकेको अरे? अब पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि नझुकेको, आफ्नो जात भोसाहरू, पोसाकहरू, आफ्नो जात भात भेष पोसाकहरू सबै बचाएको, आज झुक्यो भनेर भन्दैछ। यस्ता पागलनीहरू बौला कुकुरले टोकेकोहरू हो कि यिनीहरू के हो म थाहै छैन है। अरे तिम्रो जातहरू, तिम्रो भातहरू, तिम्रो कल्चरहरू बचाउन यार, कसले नबचाउ भनेको छ तिमीलाई? तर नेपाल देश पहिला बचाउन, तिम्रो जात कल्चर भनेको पछि आउँछ क्या, तर देश बचाउ पहिला। एउटा रवि लामिछाने आएर प्रधानमन्त्री बन्दा तिमीहरू के चाहिँ भयो?
तिमीहरू नै बन्नुपर्ने प्रधानमन्त्री, बन न तिमीहरू, बहुमत ल्याऊ, दुई तिहाईको मत ल्याऊ, बन प्रधानमन्त्री। तिमीहरूलाई भनिसकेको छु मैले, तिमीहरूलाई कति भन्नुपर्ने। What the fuck यार, what the hell, what the fuck, what the hell, कस्तो खालको मान्छेहरू हो तिमीहरू यार। यस्तो शब्द बोल्नु मन थिएन मलाई, आज अति रिस उठेर मैले यो बाध्य भएर मैले बोलेको हो क्या। जाति एकताको कुरा गरेको छ, जातपात छुट्याइएको छ यार, हुन्छ नि एउटा यार। देश हो कि के हो यो? भारतले कब्जा गरिसक्यो, चाइना र भारतको आँखा गाडिएको छ, नेपाल कतिखेर कब्जा गर्छ तिमीलाई थाहा छ यो कुरा? भेडाहरू। अनि दार्जिलिङ सिक्किम कसले जिम्मा दिएको? जनजाति थियो होइन? दोर्जे लोन्डेप हो कि के हो? लोन्डेप के, दोर्जे लोन्डेप हो कि के हो त्यो? दार्जिलिङ नेपालको भूभाग थियो नि, सिक्किम नेपालको भूभाग थियो नि, अनि के तिब्बत नेपालको थिएन र? कसले चाइना र भारतलाई बुझाएको? बुझाउनु त यही नेपालीहरू होइन, जनजाति भन्ने होइन। सिक्किमले नेपाल देशलाई कर तिर्थ्यो है, नेपाल देशमा समावेश थियो र नेपाल देशको भूभाग थियो। हो, पहिला अर्कै राज्य थियो होला त्यो, मतलब भएन, पछि एकीकरण गरेर बनाएको देश हो नि त, कमसेकम होइन, हो नि, देश हो नि त। कमसेकम यो कुरा त बुझ्नुपर्ने हुन्छ। इतिहासको कुरा गर्छौ तिमीहरू, ठुल्ठुलो कुरा गर्छौ, भरे एउटा इतिहासको कुरा राम्रोसँग थाहा छैन, अनि तिमीहरू झगडा गर्न आउँछौ, तिमीहरू आक्रोशमा आउँछौ, मूर्ख रिस देखाउँछौ तिमीहरू। यसरी यसरी चल्छ? एउटाले एउटालाई मारेर के पाउने चाहिँ के तिमीहरूले? झगडा गरेर भुत्रो पाउँछौ तिमीहरूले, लड्डु पाउँछौ, दुइटै हातमा तिमीहरूले बाँदरले के खेलाउँछ थाहा छ नि, त्यो पाउँछौ क्या तिमीहरूले साँच्चै नै। त्यो भन्न चाहन्छु, म यति आक्रोश भएको छु, म यति रिस उठेको छु नि मलाई होइन। टिकटक खोल्नुपर्छ आम्मामा त्यही कुरा आउँछ यार, युट्युब खोल्नुपर्छ त्यही कुरा आउँछ यार, फेसबुक खोल्नुपर्छ त्यही आउँछ, आम्मा ब्रेन खराब बनाइसक्यो यार, गिद्दी भइसक्यो गिद्दी यार, दिमाग खराब भइसक्यो। हुन्छ नि एउटा यार, तिमीहरू के नेपाली हो कि होइन? पहिला नेपाली हो भनेर सिक न। राष्ट्रिय स्वतन्त्र पार्टी बाहुनको पार्टी अरे, खडेन्द्र नेपालको पार्टी दलितहरूको पार्टी अरे है, हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी जनजातिको पार्टी अरे। अब भन, अब यहाँ कामीको चाहिँ कुन पार्टी हुन्छ? कामी पार्टी। अब हामी खोलेर कामी पार्टी भन्नुपर्ने, कामीको नि पार्टी चाहियो नि त। तर दलितको मात्रै नाम आयो, तिमीहरूले पुरै दलितलाई जम्मा गरेको छौ। यस्तो हुन्छ यार। अबको नेपाल भनेको जाति युद्ध हुन्छ, धर्म युद्ध सुरु भइसक्यो। अब रोकिँदैन यो, मर्छ कति मर्छ मर, तिमीहरू सबै त्यही लागेको छस्। यही भन्न चाहन्छु, एकै मन भएर एउटै स्वर भएर देश बचाउनु पर्ने कहाँ कहाँ धर्म र जाति कुरा निकालेको छ, एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ, एउटाले भाषण ठोक्दै हिँड्दा गाली गरेको छ, त्यसको जवाब जनताले दिँदा जनतालाई नै फेरि जनताले नै गाली गरेको छ, उसको सपोर्टरले उसलाई। ठुक्क तिमीहरू नेपालीहरू भन्ने ठुक्क नेपाली हो, नेपाली हो हामी। छ्या, अलिकति दिमाग लगाऊ क्या साथी हो, दाजुभाइ दिदीबहिनी हो, नेपाली हो भने। गाली गरेको छ के के भनेको छ, म त गाली गर्नु मन लाग्यो यो भिडियोमा, धेरै यति क्रोध यति रिस उठेको छ नि, तर के गर्नु है, हामी नेपाली हो, अब केही भन्न मिल्दैन जस्तो लाग्छ। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। हस् त, नमस्ते।